हेलो गाइस, सबैलाई नमस्कार। मेरो नाम गोविन्द भट्ट। म हाल चाहिँ रोमानियाबाट अहिले के हो यस्तै हो। आज केही हो खासै यस्तो भन्नु के गर्नु, कहिले पनि गाई चराइएको थिएन। चराउनु त चराइएको थियो, तर घरमा जाँदाखेरि यस्तो ठगिन्थ्यो। अब के भन्नु, घरतिर भइदियो गाई नगएर पनि गाई चराउन घरले धेरै काम गर्नुहुन्थ्यो, तर गर भने यस्तो काम को गर्छ या गाई चराउँछ भन्थ्यौँ होइन। अब हाम्रो गाउँतिर त यस्तै हो, बच्चा चाहिँ गाईतिर गएर को ठुलो भन्छ भन्थ्यो। यहाँ आएर 12सम्म पढ्यो पढ्न त, अब त्यही हो, जति पढे पनि युरोपतिर आएपछि सबैको काम एउटै हुँदो रहेछ। अब यस्तै गाई चराइन्छ होइन, तिनवटा गाई छ, चारवटा गाई, तिनवटा घोडी, यस्तै माछाहरू गरेर काम गरिदिन्छ। यस्तै हो, जङ्गलमा बस्ने काम गरिन्छ, गाई चराइन्छ डेली होइन। अब युरो भन्नाले गाई चराउने भनेपछि नराम्रो मान्छन् होइन, कहाँ होला भन्छन्। अब आफूले चराइन्छ गाउँतिर। अब पहिला धेरै ठगिन्थ्यो। स्कुल पढ्ने हो भन्ने स्कुलमा खासै पढेर खासै त्यति रहेनछ, अलिअलि पढेको हुँदो रहेछ। यस्तो घरतिर कामहरू लागेको सबै काम गर्नुपर्छ हो। अब आमाबाहरूले भनेको काम धेरै लाग्दो रहेछ होइन। अब मिस गरिरहन्छन् घरतिर यस्तो काम गर भनेको, यस्तो सानोतिनो काम गर्छौ घरतिर भन्थे, त्यसो गर्नु हुँदो रहेनछ होइन। आफूले घरतिर सबै काम गर्नुपर्छ होइन। त्यही भएर के गर्नु, यस्तै गाईहरू चराइन्छ होइन। अब विदेशतिर आए पनि गाई चराइन्छ, अब यस्तो गाई घोडी चराइन्छ। त्यस कारणले अब म के भन्छु भने सबैले यस्तै घरतिरहरू अब के गर्नु, कामहरू गर्नुपर्छ होइन। अब युरोप आउँदाखेरि अलि बुझेर आउनु होला राम्रोसँग होइन। अब यस्तै हो, जङ्गलको बसोबास होइन। यस्ता गाईहरू छन्, गोरु छन्, तर यसमा अलि समस्या छ होइन। अब के भन्ने चाहिँ अलि बुट्टाहरू लगाएको छन् फेरि होइन, यस्तो नयाँ नयाँ बुट्टा लगाएको छन्, समस्या हुन्छ। त्यस कारणले अहिले मान्छे आएपछि यसो तल जानुपर्छ, त्यही पनि लुकीछिपी काम गर्नुपर्छ होइन। अलि राम्रोसँग बुझेर आउनुपर्छ होइन। त्यस्तै हो, युरोप भन्नाले मलाई खासै के लाग्ने, त्यही हो, समथिङ सबै एउटै हो होइन। काम चाहिँ गर्नुपर्छ होइन। काम चाहिँ टोपी लाएर नेपालमै गरेर सिक्ने सब त्यो सानोतिनो घर काम गरेर आउनुपर्छ होइन। यति भन्दै ओके म भन्दै।